नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै टेलिभिजन योहो HD टेलिभिजन र यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम यौनका कुरा। हरेक शुक्रबार 8:30 बजेदेखि 9 बजीसम्म आधा घन्टाको लागि चाहिँ नि तपाईँहरूको यौन रोगसँग सम्बन्धित जिज्ञासा समस्याको समाधान गर्ने अथवा त्यसको बारेमा चर्चा परिचर्चा गर्ने कार्यक्रम तपाईँहरूको आफ्नै यौनका कुरा लिएर म प्रस्तुत भएको छु, डाक्टर समन रूपाखेती। यो कार्यक्रमले विशेष गरी जनमानसमा रहेको र अलिकति नेपथ्य रूपमा रहेको अथवा भनौँ न बन्द अवस्थामा रहेको यौन जीवनलाई चाहिँ नि अलिकति उजागर गर्नलाई, यौन जीवनभित्र रहेका विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि प्रस्तुत गरिएको हो। र यो कार्यक्रमको माध्यमबाट कतिजनाले लाभ प्राप्त पनि गरिसक्नु भएको छ, किनभने त्यसको रिजल्टको रूपमा हामी जस्तै यौन रोगसँग सम्बन्धित डाक्टरहरूको क्लिनिकमा अथवा अस्पतालमा अथवा चाहिँ नि स्टेसनमा, हेल्थ स्टेसनमा आएर चाहिँ नि खुलस्त रूपमा आफ्नो यौन जीवनमा भएका घटेका घटनाहरू अथवा त्यसका समस्याहरूलाई चाहिँ नि समाधान गर्न खोज्न आइरहनु भएको कारणले गर्दाखेरि एक हदसम्म यो कार्यक्रम सफल भएको हामी महसुस गर्दछौँ। त्यसै अनुरूप तपाईँहरूका समस्या र जिज्ञासालाई म लिन चाहन्छु। विवाहित महिला हुनुहुन्छ र यौन सम्बन्धको बारेमा अझै पनि मलाई लाज लाग्छ। यो कुराले मेरो दाम्पत्य जीवनमा समस्या उत्पन्न गरिरहेको छ। यौन सम्बन्धको बारेमा खुलेर कुरा गर्ने र आत्मविश्वास निर्माण गर्न के गर्ने केही उपाय छन् कि भनेर उहाँले उल्लेख गर्नुभएको छ। मैले यो समस्या नै देखेर चाहिँ नि अलिकति परिवेश बाँधेको हुँ यो कार्यक्रमको सुरुवात गर्दै गर्दाको अवस्थामा। यस अफकोर्स हाम्रो जमाना, हाम्रो समाज, हाम्रो यो अहिलेको जमानामा पनि स्टिल हामी भन्छौँ नि 21st century, यहाँ पनि अहिले पनि हाम्रो नेपाली समाजमा चाहिँ नि यौन बन्द अवस्थामा रहेको छ। कुनै पनि व्यक्तिले आफ्नो यौनसँग सम्बन्धित समस्या राख्दाखेरि उसलाई अलिकति भनौँ न छाडा रूपमा प्रस्तुत गरिन्छ हाम्रो समाजमा। कुनै महिलाले आफ्नो समस्या राख्न थाल्यो भने ओहो यो त आफ्नो श्रीमान अथवा भनौँ न अविवाहित छ भने चाहिँ नि मल्टिपल सेक्स पार्टनर छ कि क्या हो यससँग, अथवा विवाहित छ भने मल्टिपल आफ्नो श्रीमानभन्दा बाहेक अरूसँग जान्छ कि क्या हो भन्ने सोचाइ अनायासै आइदिन्छ, किनभने हाम्रो समाजमा त्यही हिसाबबाट हुर्किएका हौँ हामी। त्यस कारणले यस्तो अवस्थालाई चाहिँ नि काट्नको लागि अथवा यस्तो यो जनमानसमा भएको जुन सोचाइ छ त्यसलाई काट्नको लागि चाहिँ नि यौनको बारेमा खुलेर कुरा गर्नुपर्ने हुन्छ। र त्यसको लागि अब हामी खुलेर कुरा गर, खुलेर कुरा गर भनेर भनिरहेका हुन्छौँ, तर त्यसको स्टेसन खै त होइन, त्यसको बारेमा पनि बुझ्न स्टेसनमा यसको बारेमा भनौँ न विभिन्न सञ्चार माध्यममा जसरी हामी यो यौनसँग सम्बन्धित समस्याको बारेमा उजागर गर्नको लागि प्रस्तुत भएका छौँ, त्यसै गरिकन अन्य नेटवर्कहरूमा, अन्य FM स्टेसनहरूमा अथवा इभन राष्ट्रिय टेलिभिजन अथवा राष्ट्रिय रेडियो सञ्चारमा यसको बारेमा स्पष्ट रूपमा खुलेर कुरा गरेको पाइँदैन। सायद त्यसकै ल्याकको कारणले होला, सायद उहाँ बहिनीले पनि आफूलाई अलिकति शारीरिक सम्बन्धको मामिलामा चाहिँ नि अप्ठ्यारो महसुस गरिरहनु भएको। अब यसमा कस्तो छ भने नि लाज लाग्ने कुन हदसम्म लाज लाग्ने भन्ने कुरा हुन्छ। सबैभन्दा पहिलो कुरो त के भने शारीरिक सम्बन्ध भनेको आफै एक्लै गरिने सम्बन्ध होइन। यसमा चाहिँ नि पुरुष र महिलाको बिचमा सामञ्जस्यता हुनुपर्छ, कोइन्सिडेन्स अथवा भनौँ न कोइन्साइड हुनुपर्दछ। दुवैजनामा यौन इच्छा भएको अवस्थामा चाहिँ नि सम्बन्ध राख्ने प्रक्रियामा जानुपर्ने हुन्छ। त्यसमा अब आफूलाई लाज लाग्छ भने कुन हदसम्म लाज लाग्ने र यदि श्रीमानलाई लाज लागिरहेको छ अथवा श्रीमतीलाई लाज लागिरहेको छ भने त्यो अवस्थालाई हटाउनको लागि श्रीमान या श्रीमतीले कुन तरिकाबाट प्रस्तुत हुनुपर्ने हो, त्यो ज्ञान अझै पनि हाम्रो समाजमा कम रहेको पाइन्छ। अब यस्तो कुराहरूलाई चाहिँ अहिले आम सञ्चार माध्यममा मैले यो भनिरहँदाखेरि पनि मैले अब यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर अहिले पनि मैले भन्नलाई अलिक गाह्रै छ, किनभने कति ठाउँमा यो चाहिँ नि भनौँ न कुराहरू भनिरहँदाखेरि यसलाई एउटा हाम्रो यो ऐन छ नि, सञ्चार माध्यमको ऐनले त्यसलाई काट्दैन पनि सक्दछ होइन। त्यस कारणले गर्दाखेरि यसको बारेमा प्रत्यक्ष रूपमा भेटेरै सल्लाह गर्दाखेरि चाहिँ नि अझ राम्रो हुन्छ। अब लाज लाग्नुको कारण जस्तै तपाईँलाई अब एकैचोटि खुलस्त रूपमा नेकेड रूपमा सुरुवातै गर्नुहोस् भनेर भन्न सकिन्न। सुरुवातमा जुन हाम्रो महिलाहरूमा हुनुपर्ने संवेदनशील अङ्गहरू खालि योनि मुख र स्तन मात्र होइन, 10वटा संवेदनशील अङ्ग हुन्छ, जुन अङ्गमा पुरुषहरूले टच गर्दा अथवा स्पर्श गर्दाखेरि अथवा चलाइदिँदाखेरि उहाँहरूमा एक प्रकारको यौन आवेग बढ्न थाल्छ र जब यौन आवेग बढ्छ नि त्यसपछि त्यहाँ भएको लज्जापनालाई चाहिँ नि बिस्तारै हट्दै पनि जान्छ अथवा एट the mean time जति बेला तपाईँहरू सम्बन्ध राख्न कोसिस गर्दै हुनुहुन्छ त्यति बेला चाहिँ नि त्यो लाजलाई हट्दै पनि जान्छ। त्यस कारणले गर्दाखेरि विशेष गरी पुरुषहरूले चाहिँ नि महिलाका ती अङ्गहरूलाई चाहिँ नि बढी स्पर्श अथवा चुम्बन गर्नुपर्ने हुन्छ। मैले अघि भनिहालेँ, स्तन र योनिमुख मात्र संवेदनशील अङ्ग होइन। अब भन्नुपर्दा 10वटा अङ्गमध्ये मान्छेलाई अधर हामी जुन फोरहेड निधार, अनि त्यसपछि कानको लोती, अनि घाँटीको पछाडिपट्टिको मांसपेशीहरू अथवा घाँटीकै पछाडिपट्टिको भागै भनौँ उस रूपमा, त्यसपछि स्तन, त्यसपछि नाइटो, त्यस पछाडि पछाडिको कुम जुन हामी नितम्ब भन्दछौँ त्यो भयो, त्यस पछाडि यो थाई मसल्सहरू, अनि मात्र तपाईँको चाहिँ नि लिबिया मेजोरा, लिबिया माइनोरा जुन चाहिँ नि ओष्ठहरू, ठुलो ओठ सानो ओठ भनेर भन्दछौँ नि तिनीहरू, अनि मात्र योनि मार्ग हो। र यी अङ्ग अवयवहरूलाई चाहिँ नि स्पर्श गर्ने, चलाउने यी कुराहरूलाई चाहिँ नि बढी ध्यान दिनुभयो भने कुनै पनि महिलाको एक प्रकारको जुन लज्जापना हुन्छ नि श्रीमानको अगाडि चाहिँ नि आफू एक प्रकारको एक्सपोज हुनको लागि लाज लागिरहेको हुन्छ, सम्बन्ध भित्र यौन इच्छा गर्नलाई, यौन सम्पर्क राख्नको लागि इच्छा बढिरहेको हुन्छ, तर पनि आफू कसरी नङ्गिने त भन्ने कुरामा चाहिँ नि डर भइरहेको अनि त्यस पछाडि लाज भइरहेको कारणले गर्दा महिला पूर्ण रूपमा प्रस्तुत हुन सक्दिनन्। त्यस कारण यस्तो अवस्थामा चाहिँ नि पुरुषले उसलाई अलिकति ढाडस दिँदै यो त हाम्रो आफ्नो आन्तरिक जीवन हो नि भन्ने हिसाबबाट उसलाई चाहिँ यी अङ्ग अवयवहरूलाई चाहिँ स्पर्श गर्दै चलाउँदै उसलाई चाहिँ अलिकति यौन आसक्ति बढाउँदै गयो भने चाहिँ नि सायद त्यो लाजपनालाई घटाउन सकिन्छ अथवा चाहिँ नि पूर्ण रूपमा बिस्तारै यो महिलामा चाहिँ नि यौन चाहना, यौन अङ्गको इच्छा, यौन सम्पर्कको इच्छा चाहिँ नि बढ्दै जान सक्छ। अब त्यसको लागि वातावरण क्रिएट गर्नु पर्यो। अब कति पुरुषहरूले यो भनिरहँदाखेरि चाहिँ नि ह्या आफ्नै श्रीमती त हो नि अथवा आफ्नै गर्लफ्रेन्ड हो नि, कति सधैँ गरिन्छ, सधैँ कति चलाइरहने भन्ने पनि प्रश्न आउँछ। तर त्यो प्रश्नलाई तपाईँले उत्तर खोज्नुभन्दा पहिले तपाईँ र तपाईँको श्रीमती बिचको सम्बन्धलाई सुमधुर बनाउने कि नबनाउने, होइन? बरु हप्तामा दुईचोटि वा एकचोटि मात्र गर्नुहोस्, तर त्यो सम्बन्ध सुमधुर भयो भने त्यसबाट जुन रिजल्ट आउँछ नि त्यो रिजल्ट धेरै राम्रो हुन्छ। भनिन्छ नि हामी आम सञ्चार माध्यममा अथवा इभन डाक्टर साहबहरूले हामीले पनि भन्ने गरेका छौँ कि रेगुलर जस्तो शारीरिक सम्बन्ध राख्यो अथवा शारीरिक सम्बन्धलाई निरन्तरता दियो भने, एक दिन दुई दिन बिराएर निरन्तरता दियो भने प्रेसर, डायबिटिज, अनि त्यसपछि स्ट्रेस, एन्जाइटी, डिप्रेसिभ मुडहरूलाई चाहिँ नि कन्ट्रोल गर्न सकिन्छ भन्छौँ। तर एकतर्फी रूपमा जबरजस्ती ट्राई गरेको शारीरिक सम्बन्धले पनि त्यस्तो कुरालाई समाधान गर्न सक्दैन नि। त्यस कारणले गर्दाखेरि नामै कस्तो नेपाली नाम सम्भोग नाम राखिएको छ, त्यस कारणले सम प्लस भोग होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नि दुवैजनाले अलिकति त्यसप्रति उत्प्रेरित हुनुभयो भने सजिलो पनि हुन्छ। जहाँसम्म अब दाम्पत्य जीवनमा समस्या उत्पन्न गरिरहेको छ भन्नुभएको छ, यस अफकोर्स डेफिनेटली, किनभने अब श्रीमानले सम्बन्ध राख्न कोसिस गरिरहेको हुन्छ, आफूलाई पनि भित्री रूपमा यौन सम्पर्क गरौँ भन्ने भइरहेको हुन्छ, भित्रभित्र यौन अङ्गमा चाहिँ एक प्रकारको कौतूहलता काउकुती लागे जस्तो हुन्छ, तर तपाईँले चाहिँ कपडा खोल्न सकिरहनु भएको छैन भने अनि श्रीमानले के सोध्छ, ओहो मेरो श्रीमती त मसँग सुत्न मानिन, होइन। अब त्यो कतिलाई यौन इच्छै हुँदैन, कति महिला दिदीबहिनीहरूलाई पटक्कै इच्छै नै हुँदैन। हामी जतिसुकै टेस्टहरू गरे पनि, जतिसुकै काउन्सिलिङ गरे पनि त्यो इच्छै नहुनु छुट्टै कुरा हो, त्यो फेरि छुट्टै समस्या हो अथवा छुट्टै यो प्राकृतिक then भन्नुपर्छ, त्यस्तो कति कति महिला दिदीबहिनीहरूलाई हुन्छ। तर यौन इच्छा हुँदाहुँदै पनि महिला नङ्गिन चाहिरहेको छैन अथवा चाहिँ नि सकिरहेको छैन भने त त्यस्तो अवस्थामा त अलिकति त्यो वातावरण क्रिएट गर्नु पऱ्यो नि। हामी जस्तै डाक्टर साहबहरूले भनिरहेको हुन्छ नि, sex is a kind of art, कसरी आर्ट गर्ने त त्यसमा भर पर्ने कुरा हुन्छ। र आत्मविश्वास बनाउनको लागि खुलेर कुरा गर्नको लागि चाहिँ केही उपाय भन्नुभएको थियो सुनिताजीले। सायद मैले यति लामो कुराहरू गर्दाखेरि केही कुराहरू बुझ्नुभयो होला। तपाईँको विशेष अङ्ग अवयवहरू हुन्छ जसलाई तपाईँको श्रीमानले चलाइदिँदाखेरि तपाईँलाई एक प्रकार यौन आवेग आउँछ। त्यसै गरिकन एकैचोटि कन्ट्याक्ट गर्ने, कति हाम्रो नेपाली समाजमा यति उ छ कि सम्बन्ध राखौँ ल ओके, श्रीमान के अरे श्रीमती लमतन्न परे सुत्दिन्छ अनि श्रीमानले सबै उसको कपडाहरू खोल्ने गर्ने, आँखा चिम्म परे सुत्दिन्छ। अझ अलि गाउँघरतिर गयो भने त महिलाले आफ्नो स्तनलाई दुईवटा हातले छोपिदिन्छ र आँखा चिम्म परे सुत्दिन्छ, अनि त्यसपछि बाँकी गर्ने काम पुरुषले गरिरहेको हुन्छ। यो प्रक्रियालाई पनि अलिकति विश्वास चेन्जेस गर्नुपर्ने हुन्छ। त्यसै गरिकन पुरुषले पनि एकैचोटि सम्बन्ध नराखिहालौँ, भन्नु मतलब कनि कन्ट्याक्ट नगरिहालौँ, फोर प्ले भन्छौँ नि हामी, यी फोर प्लेलाई चाहिँ नि बढी ध्यान केन्द्रित गर्यो भने अलिकति खुल्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ नि कस्तो भने जुन दिन तपाईँ सम्बन्ध राख्दै गर्नुहुन्छ नि त्यो दिन चाहिँ नि अलिकति वातावरण क्रिएट गर्ने के, ताकि तपाईँलाई असजिलो महसुस नहोस्। कुरैले पनि त हुन्छ नि, कति कुराहरू हुन्छ भनौँ न, कहिलेकाहीँ अब श्रीमान श्रीमती बिचमा सम्बन्ध राख्न कोसिस गर्दाको अवस्थामा श्रीमानले श्रीमतीको अङ्ग अवयवको बारेमा अलिकति बखान गरिदिने, ए तिम्रो यस्तो राम्रो छ उस्तो राम्रो, खालि स्तन र यौन अङ्गको मात्र बखान गर्नु पर्दैन नि त होइन, अन्य शरीरको पनि यो कस्तो राम्रो रहेछ भनेर भनिदियो भने, अथवा तिमीले लगाएको लुगा कति राम्रो रहेछ भनेर भनिदियो भने होइन, त्यसरी गर्दा इभन आन्तरिक वस्त्रहरू पनि यो चाहिँ नि राम्रो रहेछ, यो लाउँदाखेरि चाहिँ तिमीलाई रमाइलो के अरे अलिक एट्र्याक्टिभ देखिँदो रहेछ भन्यो भने अनि महिलाको मुड पनि अलिकति आउँछ। यस्ता उपायहरू गर्न सकियो भने चाहिँ नि सजिलो हुन्छ। यदि त्यो अवस्थामा फेरि पुरुष प्यासिभ छ भने चाहिँ नि अनि पुरुषलाई पनि एक्टिभेट गर्नको लागि महिलाले पनि यस्तै किसिमका कार्यहरू गर्नुपर्ने हुन्छ। अब यो भनिरहँदाखेरि सायद एउटै कार्यक्रममा सबै बताउन पनि नसकिने अवस्था हुन्छ। त्यस कारणले सुनिताजी, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ यौनसँग सम्बन्धित केसहरू व्यक्तिगत रूपमा अथवा भनौँ न एकदम प्राइभेट रूपमा चाहिँ नि डिल गर्ने ठाउँमा गएर, मतलब क्लिनिक जहाँ चाहिँ तपाईँको कुराहरू तपाईँलाई चाहिँ नि बाहिर फलानुले आएर यस्तो गरेको थियो, यस्तो सोधेको छ नभन्ने ठाउँमा, जुन भन्छ नि एउटा एक्ज्याक्टली वर्ड त मलाई आएन, जस त्यसलाई चाहिँ नि बाहिर बाहिर नभनिदिने, जुन ठाउँमा राम्रोसँग काउन्सिलिङ गर्छ त्यो ठाउँमा चाहिँ नि तपाईँहरू गएर सल्लाह लिनुभयो भने सायद अझ एक्स्ट्रा कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब यस्तै कुरा चाहिँ नि मैले एउटा यहाँ हेरेको छु। यहाँ के लेख्नु भएको छ भने पहिलोपटक यौन सम्पर्क गर्दा केटा र केटी दुवैलाई सजिलो कसरी हुन्छ भनेर बताइदिनुहोस्। अनि कन्डम नलगाइकन यौन सम्पर्क गर्दा वीर्य बाहिरै स्खलन गर्दा गर्भधारण हुँदैन होला कि होइन भनेर सोध्नु भएको छ। र कुनै साधन प्रयोग नगरिकन गर्भधारण नहुने गरी यौन सम्पर्क गर्ने उपायहरू के के छन् भनेर पनि बताइदिनुहोस्। अर्को कुरा, यौन सम्पर्क गर्दा केटा वा केटीको पानी आउँदा के फरक पर्छ, कृपया यसबारे विस्तारमा बताइदिनुहोस् भनेर भन्नुभएको छ। अब यसको बारेमा पनि हामीले डिटेलमा बुझ्न जरुरी हुन्छ। अहिले जुन हाम्रो एउटा किशोर किशोरीको बिचमा फर्स्ट टाइम सेक्स हुने वातावरण हुन्छ नि, त्यसमा पनि यसको बारेमा नबुझिकन सम्बन्ध राख्दाखेरि विभिन्न समस्याहरू उत्पन्न हुने हुन्छ। हेर्दाखेरि प्रश्न एकदमै सामान्य लाग्छ। अब भनौँ न पहिलोपटक केटाकेटी बिचमा सम्बन्ध हुँदा कसरी सजिलो गर्ने, होइन, त्यो त सजिलो त कसरी गर्ने त, दुवैजनाको बिचमा मन मिल्नु पर्यो, ठाउँ पनि सेक्रेट हुनु पर्यो, होइन। यी कुरा यसो भन्दाखेरि एकदम सजिलो लाग्छ नि त, होइन। तिम्रो इच्छा छ भने गर न त नि, जहाँ हुन्छ, अब पुलिसले रेड मार्ने ठाउँमा जानु भएन, अरूले देख्ने ठाउँमा जानु भएन, होइन, भोलि चाहिँ नि के अरे कसैले पत्ता लाग्ने ठाउँमा जानु भएन भनेर भन्छौँ नि, त्यो सजिलो छ। तर कुरो कस्तो भने शारीरिक सम्बन्ध जुन पहिलोचोटि सम्बन्ध राख्दाखेरि गरिने ठाउँमा त ठुलो कुरो होइन नि त। त्यहाँ त कस्तो हुन्छ भने सबैभन्दा पहिलो कुरो त दुवैजनाको विचार, दुवैजनाको इन्ट्रेस्ट हुनु पर्यो। यहाँ त कस्तो भइदिन्छ भने इन्ट्रेस्ट भएर सेक्स गरे जस्तो गर्यो अनि भोलि उसको त्यो डिमान्ड पुरा गरेन भने चाहिँ नि मलाई बलात्कार गर्यो, चाहे त्यो केटीले बलात्कार गर्यो भनौँ अथवा केटाले बलात्कार गर्यो भनेर चाहिँ नि अनि फेरि कानुनीगत रूपमा दौडिन्छ। जुन कुरा मैले इङ्गित गरिरहनु पर्दैन, विभिन्न आम सञ्चार माध्यममा हाम्रा देशका विभिन्न गहनाहरूमाथि सायद त्यो लान्छना लागेको थियो कि थिएन, साँच्चै हो कि होइन, त्यतातिर नजाउँ, त्यसरी पनि समस्या आइदिन सक्दछ। त्यसै गरिकन अर्को कुरा कस्तो भने ठाउँ मात्र कुरा गरेर भएन, बुझ्नु पनि पर्यो साँच्चै नै यौन सम्पर्क गर्ने इच्छा भएको हो कि होइन, त्यो कुरा चाहियो। अब यौन सम्पर्क त गरिने हो, गर्ने हो, सजिलो त गर्नको लागि के गर्नु पर्यो, अहिले गरिने सम्पर्कबाट बच्चा उत्पादन गर्ने कि नगर्ने, किनभने यहाँ सधैँ किशोर किशोरीको बिचमा पनि त नहुन सक्छ नि, कति विवाहित पुरुषहरू सबै नन भर्जिन त हुँदैन होला, होइन। तर अब यो जमानामा चाहिँ नि न केटा न केटी भर्जिन पाउन मुस्किल छ, तर पनि त्यहाँ पनि त कोही कोही चाहिँ नि भर्जिन केटा र केटी त हुन्छ नि त, जो फर्स्ट टाइम सेक्स गर्दैछन् विवाह भए पछाडि, अब उनीहरूलाई पनि लान्छना लाउने कुरो त भएन। त्यहाँ चाहिँ नि के भन्दाखेरि सबभन्दा पहिले हामीले यौन सम्पर्क के का लागि गरिने, एउटा यौन रमाइलोको लागि गरिने हो कि अथवा यौन रमाइलो सँगसँगै बच्चाको लागि प्लान गर्ने हो कि भन्ने कुरालाई चाहिँ नि पहिले आफू ढुक्क हुनु पर्यो। यदि तपाईँ बच्चा नै प्लान गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँको प्रिभेन्टिभ मेजरको आवश्यकता रहेन। होइन, तपाईँ बच्चा प्लान गर्नुभएको छैन, केही समयको लागि चाहिँ नि रमाइलो गर्न खोज्दै हुनुहुन्छ, यौन जीवनलाई रमाइलो बनाउन खोज्दै हुनुहुन्छ अथवा यौन आनन्द लिन खोज्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ नि फेरि प्रिभेन्टिभ मेजरको आवश्यकता पर्यो। त्यसै गरिकन अविवाहित केटाकेटीको बिचमा मन मिल्यो, यौन सम्पर्क गर्न मन लाग्यो, त्यो भने त्यति बेला पनि त अब अनवान्टेड बेबी आउनु त भएन। अनि त्यस्तो बेलामा चाहिँ नि के छ भन्दाखेरि प्रिभेन्टिभ मेजरको अपनाउनु पर्यो। जस्तै सबैभन्दा सहिलो भनेको पुरुषले प्रयोग गर्ने कन्डम। अब यहाँ पुरुषले प्रयोग गर्ने कन्डम मात्र नभएर हामी किन कन्डम लगाएर सेक्स गर्ने, हामी बिना कन्डम सेक्स गर्ने नि त, महिलाले प्रयोग गरोस् न भन्ने पनि प्रश्न आउन सक्छ। हो, यस अफकोर्स त्यसमा त प्रयोग गर्न सकिन्छ। जस्तै इमर्जेन्सी कन्ट्रासेप्टिभ तपाईँ सजिलोसँग पाउनुहुन्छ, आइपिएल भनेर माग्यो होइन, त्यस पछाडि इमर्जेन्सी कन्ट्रासेप्टिभ दिनुहोस् न भनेर माग्यो, अनि के गर्छ पसलेले चारैतिर काटिदिन्छ अनि सानो ट्याब्लेट फर्ममा मात्र राखिदिन्छ, ल यो गएर खानिदियो भनेर हुन्छ। त्यो लिएर जानु त सजिलो हुन्छ, तर त्यसले तपाईँको जुन यौन सम्पर्क गर्ने साथी महिला, जुन तपाईँको गर्लफ्रेन्ड भनौँ अथवा केटी साथी भनौँ, त्यसले तपाईँ उसको शरीरमा हार्म गर्ने कुरालाई पनि त हामीले विचार गर्नु पऱ्यो नि। खालि यौन आनन्द लिनको लागि मात्र उसलाई उसको शरीरसँग उसको मांसपेशीसँग खेल्ने होइन नि त। यदि तपाईँ साँच्चै नै उसलाई माया गर्दै हुनुहुन्छ, साँच्चै नै उसलाई चाहिँ नि यौन जीवन मायामा अझ मायाको मिठास राख्नको लागि चाहिँ सम्बन्ध राख्दै हुनुहुन्छ भने त उसको जीवनलाई उसको शरीरलाई पनि त ख्याल गर्नु पऱ्यो नि त। हो, त्यसको कारणले गर्दाखेरि सकेसम्म महिलाले इमर्जेन्सी कन्ट्रासेप्टिभ प्रयोग नगर्दा नै जाति हुन्छ, पुरुषले नै कन्डमको प्रयोग गर्नुहोस् है, त्यो कुरालाई ख्याल गर्नु पर्यो। अब यहाँ फेरि अर्को प्रश्न, तिनवटा कुरा आयो, एउटा त विवाहित व्यक्तिको आयो, अर्को अविवाहित। अब अर्को चाहिँ नि कस्तो हुन्छ भने ख्याल ख्यालमै के अब पेसेवारको पनि त जीवन छैन होइन, पेसेवारको जीवनमा पनि त हामीले चाहिँ नि पुरुषहरूले त्यसरी गइदिएन भने अथवा महिलाले गइदिएन भने उनीहरूको जीवनयापन कसरी चल्छ त? त्यो पनि त एउटा छुट्टै समाज, छुट्टै एउटा ग्रुप छ नि त। हो, तिनीहरूसँग जाँदाखेरिको लागि चाहिँ नि पहिलोपटक सेक्स गर्दै हुनुहुन्छ भने तपाईँ सबैभन्दा पहिले आफू चाहिँ नि मेन्टली रूपमा प्रिपेयर हुनु पऱ्यो, मैले सम्बन्ध राख्दैछु होइन। अब जो मान्छेसँग तपाईँले कल गर्ल भनौँ अथवा प्रोफेसनल रूपमा गइरहेको मान्छे कहाँ भनौँ अथवा मसाज सेन्टरमा भनौँ, किनभने यस्तै यस्तै ठाउँहरूमा अहिले भइरहेको छ नि, अब यसलाई किन लुकाउने होइन, सबैले थाहा भइरहेको कुरा हो। त्यस कारणले गर्दाखेरि यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले यौन रोगबाट बच्नु पर्यो। यौन रोगबाट बच्नको लागि के गर्नु पर्यो? प्रिभेन्टिभ मेजर एकदम महत्त्वपूर्ण। त्यो सँगसँगै मैले बारम्बार यो कार्यक्रममा भनेको थिएँ हुन्छु नि, कति ठाउँमा चाहिँ नि कन्डम लगाएर सेक्स गर्दाखेरि पनि यौन रोग सर्न सक्छ। किन भन्दाखेरि कन्डम त इरेक्टेड पेनिसमा मात्र लागिरहेको हुन्छ, महिलाले कन्डम लगाएको हुँदैन। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ नि हामीले सेनिटाइजर अथवा भनौँ न एन्टिसेप्टिक लोसनहरूको चाहिँ नि त्यो लिएर जानुपर्छ, ताकि भोलि तपाईँ कन्ट्याक्ट गरिसके पछाडि कन्डमसहितको यौनाङ्गलाई राखेर अनि वरिपरि त्यो चाहिँ नि छर्क्यो भने त्यहाँ चाहिँ नि कीटाणु सङ्क्रमण हुने चान्सेस कम हुन्छ। यो प्रिभेन्टिभ मेजर चाहिँ नि पहिले विचार गर्नु पर्यो। अब सजिलो बनाउने भन्ने कुरामा चाहिँ नि मेन्टली रूपमा प्रिपेयर हुनु पर्यो। अब तपाईँलाई इच्छा भइरहेछ, तपाईँको बोयफ्रेन्डलाई इच्छा भइरहेको छैन, तैपनि ल गर्लफ्रेन्डको लागि अथवा चाहिँ नि आफ्नो पार्टनरको लागि चाहिँ नि म सुधिन्छु भनेर त्यहाँ चाहिँ नि अब त्यसरी गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको बिचमा एक प्रकारको मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ। म उसलाई मन परेन कि भन्ने केटी मान्छेलाई महसुस हुन्छ, किनभने तपाईँको मन नलागी नलागी सम्बन्ध राखिरहनु भएको छ भने त्यहाँ राम्रोसँग एराउजल पनि हुँदैन अनि कन्ट्याक्टमा पनि राम्रोसँग सम्बन्ध मुभमेन्ट हुँदैन। जसको कारणले गर्दाखेरि यो मामिलामा, यो अवस्थामा सम्बन्ध राख्ने बेलामा चाहिँ नि ठ्याक्कै केटा न केटी होइन, महिला होस् या पुरुषले ठ्याक्कै उसले चाहिँ त्यो आफ्नो विपरीत लिङ्गको इन्टेन्सन बुझिरहेको हुन्छ, किनभने त्यति बेला माइन्ड शरीर सबै चलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ मसँग खुसी छ कि छैन, सम्बन्ध राख्दाखेरि खुसी छ कि छैन ठ्याक्कै थाहा हुन्छ, म्याक्सिमम् थाहा हुन्छ। अब एक दुईवटा केस, तिन चारवटा केसमा छुट्टै कुरा होला, तर धेरैभन्दा धेरै केसहरूमा चाहिँ नि सम्बन्ध राखिरहेको बेलामा व्यक्तिमा त्यो इच्छा जाहेर भइरहेको छ कि छैन, भित्री रूपमा प्रष्ट भइरहेको छ कि छैन भन्ने कुरा महसुस हुन्छ। त्यस कारणले यदि तपाईँमा मन नलागी नलागी सम्बन्ध राखिरहनु भएको छ भने त्यो पनि गलत हुन्छ। त्यस कारणले दुवैजना इच्छा राखेर मात्र गर्नुहोला। अब कन्डम नलगाइकन यौन सम्पर्क गर्दा भनेर भन्नुभएको छ। कन्डम नलगाइकन यौन सम्पर्क गर्दाखेरि के हुन्छ? यौन रोग सर्ने सम्भावना हुन्छ। श्रीमान श्रीमती पनि यौन रोग सर्छ र भन्ने पनि प्रश्न आउँछ। यदि श्रीमान श्रीमती बिच फर्स्ट टाइम सेक्स गर्दै हुनुहुन्छ भने तैपनि त हामीले कन्डम लगाइकन सेक्स गर्दाखेरि, नलगाइकन सेक्स गर्दाखेरि त मैले अघि भनिहालेँ अनवान्टेड बेबी आउँछ। उहाँले वीर्य बाहिरै झरेपछि गर्भधारण हुँदैन होला भन्ने कुरा छ। यस अफकोर्स यो बच्चा नआउनको लागि प्रिभेन्टिभ मेजरको रूपमा कन्डम पनि नलाइकन, महिलाले पनि प्रयोग नगरिकन गरिने एउटा उपाय भनेको विथड्रल मेथड, जुन चाहिँ नि तपाईँ सम्बन्ध राख्दै गर्नुहुन्छ, सेक्स गरिरहनु भएको छ र जब तपाईँको एउटा फाइनल स्टेज आउँछ, के अरे एक्साइटमेन्टको एकदम क्लाइमेक्स स्टेजमा आउँछ, अब वीर्य स्खलन हुन्छ भन्ने भए पछाडि त्यो यौनाङ्ग बाहिर निकालेर बाहिर झार्ने, तपाईँ जहाँसुकै झार्नुहोस्, बाहिर झार्नुहोस्, मतलब शरीरमा नहालिकन बाहिर झार्नुहोस्, अथवा कति उसमा चाहिँ अहिलेको जनमानसमा देखिएको सम्बन्ध राख्यो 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 अनि वीर्य बाहिर निकालेर महिलाको पेटमा झारिदिने अथवा स्तनमा झारिदिने अथवा चाहिँ नि खुट्टामा झारिदिने चलनहरू छ। अथवा त्यो जेसुकै गर्नुहोस् तर योनिभन्दा बाहिर झार्नुहुन्छ भने त्यस झार्ने प्रक्रियालाई चाहिँ हामीले विथड्रल मेथड भनेर भन्दछौँ। र यो विथड्रल मेथडमा चाहिँ नि जबसम्म तपाईँ कमान्ड हुनुहुन्न नि तबसम्म चाहिँ नि विथड्रल मेथड नअपनाइदिनु होला। कहिलेकाहीँ के हुन्छ, झुकिन्छ, हो मैले बाहिर झारेँ भन्ने हुन्छ, तर के अंश चाहिँ नि भित्र पऱ्यो भने भोलि फेरि त्यहाँ अनवान्टेड बेबी आउँछ। अनि अनवान्टेड बेबी आएपछि के गर्ने, मेडिकल एबोर्सन गर्न जानु पऱ्यो, लुकीछिपी जानु पऱ्यो, पाइन्छ कि पाइँदैन। अनि फेरि केमिस्टले के भन्छ, चाहिनेभन्दा बढी 200-400 महँगो दिन सक्छ, लिएर किन्न सक्छ, त्यहाँ फेरि फाइनेन्सियल क्राइसिस भयो। होइन, कुनै कुनै ठाउँमा त के छ, मेडिकल होइन सर्जिकल एबोर्सन गर्नुपर्छ भनिदिन्छ, त्यहाँ तनाव हुन्छ। त्यस कारणले यस्ता झन्झटहरू लिनुभन्दा पहिले तपाईँ विथड्रल मेथडमा एकदम कन्फिडेन्स हुनुहुन्छ भने मात्र विथड्रल मेथड अप्नाउनुहोस्, नत्र भने कन्डमकै प्रयोग गर्नु हुन अनुरोध गर्दछु। र कुनै पनि साधन प्रयोग नगरिकन गर्भधारण नहुने गरी यौन सम्पर्क गर्ने उपायहरू के के छन् बताइदिनुहोस् न भन्नुभएको छ। यसमा चाहिँ के छ भने यसलाई हामीले नेचुरल फ्यामिली प्लानिङ मेथड भनेर भन्दछौँ। यसमा चाहिँ नि विशेष गरी अविवाहित भन्दा पनि विवाहित व्यक्तिहरूमा चाहिँ सजिलो हुन्छ। जस्तै कोही महिलाले चाहिँ स्तनपान गरिरहेको छ भने त्यहाँ चाहिँ चान्सेस रेट कम हुन्छ। अर्को भनेको मैले अघि भनिहालेँ विथड्रल मेथड। अर्को भनेको एउटा महिलाको महिनावारी भएको एउटा सर्टेन टाइममा मात्र बच्चा बस्छ, त्योभन्दा अगाडि या पछाडि चाहिँ नि बच्चा बस्न सक्दैन। त्यस कारणले महिनावारी हुने हुने बेलामा सम्बन्ध राख्नु, त्यसै गरिकन ठ्याक्कै ब्लिडिङ भएर स्टप भएको एक दुई दिनमा सम्बन्ध राख्नु, त्यति बेला चाहिँ बच्चा बस्ने चान्सेसहरू हुँदैन। यिनीहरूलाई चाहिँ हामीले नेचुरल फ्यामिली प्लानिङ मेथड भनेर भन्दछौँ र यो अपनाउन सकिन्छ। अनि अर्को कुरा, यौन सम्पर्क गर्दा केटा वा केटीको पानी आउँदा के फरक पर्छ? यो डेफिनेटली नर्मल हो, किनभने सम्बन्ध राख्दाखेरि पुरुषको यौनाङ्ग र महिलाको योनिको बिचमा कन्ट्याक्ट हुन्छ र पुरुषको यौनाङ्ग महिलाको योनि भित्रमा चाहिँ टु एन्ड फ्रो मुभमेन्ट हुन्छ, जसले हामीले सेक्स, यौन सम्पर्क विभिन्न नामबाट हामी चिन्छौँ। अब यो मुभमेन्ट हुँदाखेरि के छ, एउटा फिजिकल नियम के छ भने कुनै पनि चिजमा कुनै पनि चिज घर्षण गर्यो भने त्यहाँ चाहिँ नि के हुन्छ, हिट पैदा हुन्छ र फ्रिक्सनको कारणले हिट पैदा भएपछि के हुन्छ, त्यहाँ दुखाइ अथवा पोलाइको महसुस हुन्छ। हामी के को लागि सम्बन्ध राखिरहेको छौँ? यौन आनन्दको लागि, होइन? यौन आनन्द पनि लिन खोज्ने, अनि त्यहाँ पनि दुख्यो दुख्यो दुख्यो, आहा पोल्यो पोल्यो आइया आइया भन्न थाल्यो भने त सक्यो त, होइन? त्यस कारणले त्यही नहोस् भन्नको लागि प्रकृतिले के छ, पुरुष र यौन महिलाको योनि वरिपरि एक प्रकारको त्यस्तो ग्ल्यान्डहरू निर्माण गरिदिएको छ, जुन चाहिँ नि यौन उत्तेजना हुँदै गर्दाको अवस्थामा चाहिँ नि वीर्य आउनुभन्दा पहिले नै त्यहाँ चाहिँ नि डिस्चार्ज पैदा हुन्छ र महिलामा पनि त्यस्तै गरिकन उनीहरूमा त्यो क्लाइमेक्स स्टेज आउनुभन्दा पहिले नै त्यो डिस्चार्ज हुन्छ, जुन चिप्लो हुन्छ, जसले के गर्छ, मैले अघि भने जस्तो फ्रिक्सनलाई मिनिमाइज गर्छ, अझ भनौँ ग्रिजी मेटेरियल्स। त्यो ग्रिजी मेटेरियल्सलाई चाहिँ नि आउनुपर्छ भन्छु मैले, आउँछ भने, र यदि आएन भने त्यहाँ दुखाइको महसुस हुन्छ। त्यस कारणले यो पानी आउँदा के हुन्छ, के फरक पर्छ भने केही फरक पर्दैन। झन् तपाईँहरूको यौन जीवन यदि भित्री मन मस्तिष्कदेखि सम्बन्ध राखिरहनु भएको छ भने यसमा झन् रमाइलो हुन्छ। सायद जो व्यक्तिले यो प्रश्न राख्नु भएको थियो अथवा जिज्ञासा राख्नु भएको थियो उहाँले बुझ्नुभयो होला र यो कार्यक्रम हेरिरहनु भएको दर्शकहरूले पनि यो कुरा बुझिदिनु भयो होला भन्ने मैले आशा लिएको छु। अब म चाहिँ नि ट्रिटमेन्टको हिसाबबाट चाहिँ नि आउने समस्या लिन चाहन्छु। उहाँले के लेख्नु भएको छ भने, डाक्टर साहब म एक समस्याले पीडित छु भन्नुभएको छ। विवाहित पुरुष हुनुहुँदो रहेछ, उहाँले नाम नखोलिदिनु होला भन्नुभएको छ। हामी तपाईँको नाम यदि खोल्नु चाहनुहुन्न भने हामी खोल्दैनौँ पनि। 25 वर्षको हुनुहुँदो रहेछ र उहाँको श्रीमती 21 वर्षको हुनुहुँदो रहेछ र विवाह भएको 1 वर्ष भयो र तर हामी बच्चा जन्माउन चाहेर पनि सफल भएका छैनौँ। जति यौन सम्पर्क गर्दा पनि श्रीमती गर्भवती भएनन्। यौन सम्पर्क क्रममा वीर्य योनिभित्र नपसी बिचमै अर्थात् बाहिर निस्किन्छ। यसको कारण के होला? के मेरो यौनाङ्ग सानो भएको कारणले हो? मेरो यौनाङ्गको लम्बाइ लगभग 4 देखि 5 इन्चेस होला। सायद यौनाङ्ग सानो भएको कारणले वीर्यभित्र जान नसकेको हो कि? म यसबारे जानकारी पाउन चाहन्छु। मेरो श्रीमती पनि सन्तानको इच्छा राख्छिन् तर हामी सफल भएका छैनौँ। कृपया यसको समस्याको समाधान बताइदिनु होला भनेर उल्लेख गर्नुभएको छ। यो चाहिँ नितान्त इन्फर्टिलिटी केसको बारेमा म डिल गर्दैछु अहिले। सबभन्दा पहिले कुरा चाहिँ नि तपाईँको जिज्ञासा जुन छ नि, यौनाङ्ग सानो भयो र ठुलो भयो त्यसबाट बच्चा बस्ने नबस्ने भन्ने कुरामा यो चाहिँ नि होइन।
यसलाई भन्नुभन्दा पहिले म एउटा उदाहरण लिन चाहन्छु। कुनै एउटा व्यक्तिले चाहिँ जबरजस्ती करणी गर्छ अथवा चाहिँ नि भनौँ न एक प्रकारको रेप गर्छ। त्यो रेप गर्दाखेरि त उसले त यौनाङ्गभित्र पसाइरहेको पनि हुँदैन, उसले चाहेको अवस्थामा भित्र पुर्याइरहेको पनि हुँदैन, अनि त्यहाँ कसरी बच्चा बस्छ त? त्यस कारणले गर्दाखेरि माइने के लाग्छ भने साइज अफ the penis भन्दा पनि तपाईँको इज्याकुलेसन भएको वीर्य चाहिँ नि भित्र गयो कि गएन भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको यौनाङ्गको लम्बाइ 4 देखि 5 इन्च लम्बाइ रहेछ, त्यो पनि एकदमै एक्सपेक्टेड नर्मल रेन्जमै हो। र श्रीमतीको यौनाङ्गमा तपाईँको यौनाङ्ग यति लम्बाइको यौनाङ्गले वीर्य डिपोजिट गर्न सक्छ, टेन्सन लिनु पर्दैन। त्यस कारणले यसबाट हामी ढुक्क हौँ कि यौनाङ्ग तपाईँको सानो हो कि भन्ने कुरा होइन है। अर्को कुरा चाहिँ नि के भन्दाखेरि वीर्यभित्र जान सकेको छैन भनिसकेपछि मोस्ट प्रोभाब्ली अब त्यहाँ योनि मार्गमा कुनै समस्या होला। योनि मार्गमा समस्या के कारणले हुनसक्छ? योनि मुख सुन्निएको हुनसक्दछ, अनि त्योभन्दा माथि सर्भिक्स हुन्छ, सर्भिक्स कहिलेकाहीँ सुन्यो भने पनि त्यसबाट वीर्यभित्र छिर्न सक्दैन। कुनै पनि पुरुषले जतिसुकै जोड लगाएर सम्बन्ध राखे पनि पुरुषको यौनाङ्ग त्यो सर्भिक्सभन्दा भित्र जान सक्दैन र सर्भिक्सको अगाडि नै वीर्य स्खलन हुन्छ, क्षरण हुन्छ। वीर्य क्षरण भएपछि वीर्यभित्र रहेको शुक्रकीट चाहिँ त्यो सानो दुलो हुँदै, मतलब जुन सर्भिक्सको ओपनिङ छ त्यो हुँदै भित्र जाने हो। तर सर्भिक्स नै सुन्निएको छ भने चाहिँ त्यो ओपनिङ पनि बन्द जस्तो अवस्थामा हुन्छ, जसको कारणले गर्दाखेरि के हुन्छ, शुक्रकीट भित्र जान सक्दैन र वीर्यभित्र रहेको शुक्रकीट वीर्य सँगसँगै बाहिर निक्लिन्छ। त्यस कारणले सम्भावना के छ, तपाईँको श्रीमतीज्यूको योनि मार्गमा कुनै समस्या होला, मतलब उहाँको योनि मुखमा सुजन भएको हुनसक्दछ, इन्फेक्सन भएको हुनसक्दछ, त्यो कुराहरूलाई हामीले ख्याल गर्नु पर्यो। र अर्को कुरा, बच्चा नहुनुमा श्रीमान या श्रीमती दुवैजना दोषी हुन सक्दछन्। त्यस कारणले सबभन्दा पहिले पत्ता लगाउनु पर्यो श्रीमानको कारण कि श्रीमतीको कारणले। र श्रीमानमा सबभन्दा महत्त्वपूर्ण कारण भनेको चाहिँ नि शुक्रकीटको कमी र कमजोरी, त्यसको काउन्ट क्वालिटीमा कमी कमजोरी छ भने तपाईँ जतिसुकै राम्रोसँग सम्पर्क राख्ने हुनुहोस्, श्रीमती जतिसुकै स्वस्थ हुनुहोस्, त्यहाँ बच्चा बस्दैन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले चाहिँ नि तपाईँले आफ्नो शुक्रकीटको क्वालिटी क्वान्टिटी कस्तो छ त्यो जाँच गर्नुपर्दछ। त्यसको लागि सेक्स नगरेको 3 दिन हुनुपर्छ, 3 दिन ग्याप राख्नुपर्दछ र तपाईँले कम्प्लिट सिमेन एनालाइसिस गर्नुपर्यो। कम्प्लिट सिमेन एनालाइसिसमा चाहिँ नि तपाईँको शुक्रकीटको काउन्ट, क्वालिटी, मर्फोलोजी हेरिन्छ। सामान्यतया एउटा पुरुषले महिलालाई प्रेग्नेन्ट बनाउनुको लागि अथवा गर्भवती गराउनुको लागि चाहिँ नि उसबाट निष्कासन हुने जुन एकचोटि निष्कासन हुने वीर्यको एमाउन्ट चाहिँ नि 2 देखि 6 मिलिलिटर हुन्छ र 2 देखि 6 मिलिलिटरभित्रमा चाहिँ नि प्रति मिलिलिटर वीर्यभित्र 60 देखि 70 करोड वीर्य हुनु शुक्रकीट हुनुपर्दछ र त्यसको चल्न सक्ने क्षमता शक्ति जसलाई हामीले मोटिलिटी अथवा मोबिलिटी भन्दछौँ त्यो पनि एकदमै धेरै हुनुपर्दछ, मोर देन 60 to 70% भन्दछौँ। तर त्यसै गरिकन मर्फोलोजी जुन हुन्छ, एउटा टाउकोभन्दा माथि क्याप लगाएको जसलाई हामीले एक्रोसोमल क्याप भन्छौँ, सानो घाँटी र अनि एउटा माइटोकोन्ड्रिया हुन्छ जुन त्यसको बडी र त्यसको टेल हुन्छ, एउटा मात्र पुच्छर हुन्छ, जस्तै झन्डै झन्डै तपाईँले भन्नुपर्दाखेरि भ्यागुताको बच्चा ट्याडपोल टाइपकै हुन्छ, त्यो शुक्रकीट चाहिँ नि हुनुपर्छ। यति भयो भने तपाईँको बाट समस्या छैन, पर्याप्त मात्रामा छ भने तपाईँकोबाट समस्या छैन भन्ने बुझिन्छ। त्यसको लागि तपाईँले वीर्य जाँच गर्नुहोला। त्यसै गरिकन कहिलेकाहीँ हर्मोनको कमी कमजोरीले पनि यस्तो समस्या आउँछ। र त्यसै गरिकन महिलाको विभिन्न जाँचहरू गर्नु, जस्तै पाठेघरको अवस्था ठिक छ कि छैन, जस्तै अघि भन्नुभयो नि तपाईँको वीर्य भित्र जान्छ फेरि बगेर आउँछ, त्यहाँ योनि मार्गमा समस्या भएको हुनसक्दछ, सर्भिक्स सुन्निएको हुनसक्दछ, पाठेघरको बनोट जुन हुन्छ नि एउटा नासपाती आकारको पियर सेप भन्छौँ, माथि अलिकति फैलिएको र माथि तल हल्का हल्का चुच्चो जस्तो भएको त्यो जुन हामी भन्छौँ त्यसलाई यदि त्यो चाहिँ नि सामान्य रूपमा नभइकन बाइकर्नेट मुटु सेप जस्तो भयो भने त्यहाँ पनि समस्या हुनसक्दछ। फ्यालोपियन ट्युब जुन डिम्बवाहिनी नली जुन चाहिँ नि डिम्बाशयसम्म पुग्छ त्यो नली बन्द भयो भने पनि बच्चा बस्न सक्दैन। डिम्बाशयबाट पर्याप्त मात्रामा डिम्ब निष्कासन भएन भने त्यहाँ पनि बच्चा बस्न सक्दैन। कति ठाउँमा महिलाको थाइरोइड विशेष गरी टिएसएच बढिरहेको हुन्छ, त्यसले पनि बच्चा बस्ने वातावरण सिर्जना गरिदिँदैन। यस्ता कारणहरू हुन्छन्, त्यस कारणले त्यो कारणहरू चाहिँ जचाउनु पर्ने हुन्छ। त्यसैले तपाईँले एकचोटि नजिकमा रहेको स्त्रीरोग विशेषज्ञ डाक्टर अथवा यौनरोग र निसन्तानसँग सम्बन्धित डाक्टर कहाँ गएर सल्लाह लिनुभयो भने सायद समस्या समाधान हुन्छ र तपाईँको बच्चा पाउने चाहना बढ्दै जान्छ। त्यस कारणले जुन तपाईँले बताइरहनु भएको छ यो म्यासेजमा अथवा चाहिँ नि प्रश्न अथवा जिज्ञासामा, त्यहाँ जुन तपाईँले सोचिरहनु भएको छ यौनाङ्ग सानो भएर भनेर होइन है, यति बुझौँ। एउटा मात्र म लिन चाहन्छु। उहाँले लेख्नु भएको छ कि फाइमोसिसको समस्या अपरेसनै गर्नुपर्ने हो, मेरो यौनाङ्गको समस्याबाट निकै दुखी छु, नाम अमर लामा, पोखरा नेपालबाट हुँ र उमेर 20 वर्ष, मलाई फाइमोसिसको समस्या छ, म शल्यक्रिया गर्न चाहन्न, कृपया मलाई फाइमोसिसको घरेलु उपचार बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ।
भाइ, यदि तपाईँले हेरिरहनु भएको छ भने फाइमोसिसको समाधान भनेको अपरेसनभन्दा बाहेक अरू केही पनि छैन, किनभने त्यो छाला बढेको खुल्न नसकेको हो। त्यसलाई अब घरेलु उपाय हामीले त्यसमा केही गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ नि operation one and only option है। त्यस कारणले गर्दाखेरि तपाईँले नजिकमा रहेको स्वास्थ्य केन्द्र जहाँ चाहिने फाइमोसिसको राम्रोसँग अपरेसन गरिन्छ त्यहाँ गएर चाहिँ तपाईँले अपरेसन गर्नुहोला। यसमा घरेलु उपचार खासै छैन। कति मान्छेले भन्छन् त्यहाँ क्रिम लगाउने तान्ने भन्छन्, तर त्यसले समस्या राम्रो भन्दा पनि झन् नराम्रो गराउँछ। त्यसैले अपरेसनै गर्नुहोला। अब अपरेसनदेखि किन डराइरहनु भएको छ, भागिरहनु भएको छ, त्यो चाहिँ नि यहाँ तपाईँले उल्लेख गर्नुभएको छैन। त्यसैले हामी त्यतातिर नजाउँ। तर यदि कसैलाई फाइमोसिस भएको छ भने त्यसको लागि operation one and only option हो है त। यति भन्दै आजको कार्यक्रम हामी अन्त्यतिर आइसकेका छौँ। सायद आजको कार्यक्रम विशेष गरी क्युरेटिभ ट्रिटमेन्ट पर्पोज अथवा सब अरू केही प्रमोटिभ भन्दा पनि विशेष गरी सब्जेक्टिभ रह्यो, किनभने त्यो विशेष जानकारीमूलक थियो। आशा छ आजको एपिसोडले तपाईँहरूको यो जीवनमा आइपर्ने समस्यालाई केही हदसम्म मिनिमाइज गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै म लगायत मेरो टेक्निकल साथीसहित मलाई बिदा दिनुहोला। नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कमर भरि मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।